गाइजहरू, फाइनली हाम्रो पुरानो बाइक भेट्यो है अझै। ना 31 प 62 76 150 पल्सर।
अहिले चाहिँ अब हामीले यहाँ चेसिस नम्बर हेर्न खोज्दैछौँ। यो के गर्नु पर्दो रहेछ चेसिस नम्बरको लागि? हँ? यो चाहिँ वीरगन्जको घन्टाघर, मेन चोक, वीरगन्जको मेन मुटु भनेको वीरगन्जको यही घन्टाघर हो। आम्मामा, ल हेर्नु यहाँ यातायात व्यवस्थापन विभागको चाहिँ ढड्डाको यस्तो छ हालत। रेकर्ड फाइल अब यो कहाँ खोज्न जाने हामी? ल गाइज, हामीहरू चाहिँ अहिले अन्डरग्राउन्ड भएर जाँदैछौँ है। टनेल। गाइज, यो झोलुङ्गे पुलबाट जानु पर्यो। ल बिस्तारै आउनु है। अहिले चाहिँ बिहानको 7 बजिसक्यो र घाम देख्न सक्नुहुन्छ, एकदम टन्टलापुर घाम छ। उहाँ चाहिँ हाम्रो मामा। आज हामी रतनपुर भन्ने ठाउँमा जाँदैछौँ, निजगढको रतनपुर भन्ने ठाउँमा। के छ त रतनपुरमा? मामाको चाहिँ फोन छुटेर हामी फेरि जाँदैछौँ फोन लिनको लागि। मामा तपाईँ त्यस्तो विधि पनि बेहोसीमा नहिँड्नु न यार। हँ? फेरि फर्किनु पऱ्यो होइन त हामी। मैले यो मोबाइलमा फोन आउनु बित्तिकै मलाई थाहा पाइदिएँ केही न केही इमर्जेन्सी होला भनेर।
मैले त्यो आइफोनमा गएर आइफोनमा भनेको थिएँ।
तपाईँ त्यस्तो मोबाइल छोड्न त भएन नि यार। ल फेरि हामी जाँदैछौँ है त।
ए यस्तो छ। के को बनाउनु, पुल बनाउँदै रहेछ नि, यही पुल भाँच्यो त।
ए यही पुल भाँचे हो? ए बन्दैछ त, 3 वर्ष भइसक्यो बनाएको छैन अहिलेसम्म। खै के गरे हो?
3 वर्ष नि बढी भयो, बढी भयो।
3 वर्ष नि बढी भयो। यहाँबाट तल हो। हामी फाइनल्ली निजगढ आइपुगेको छौँ। अब हामी चाहिँ रतनपुर जान लाग्यो। रतनपुर जानको लागि चाहिँ यहाँबाट तल जानुपर्छ अनि यहाँबाट अलि अगाडि गयो भने चाहिँ निजगढ छ। रतनपुर भनेको त ऊ होइन र, त्यो अस्ति न बुद्ध निस्केको ठाउँ। कहाँ गयो त त्यो बुद्ध?
बुद्ध जेलमा
जेलमा। जेलमा हो?
यहाँ गयो भने ध्यान नै गर्नु त हो नि, जेलमा गएर आनन्दले गर्ने।
यहाँ त यो बाटोमा त बाघहरू पनि आउँछ अरे। अस्ति दुईजनालाई खायो भन्थ्यो त्यही त्यो रतनपुरमा बाघले।
बाघै आउँछ अरे।
अँ, दुईजनालाई खायो अरे। ल आयो, पेज आयो। ल अब यहाँबाट चाहिँ स्मुथली चल्छ। कस्तो दामी भ्यू हेर्नु न।
धड्किन्छ मुटु मेरो तिम्रै नामले, मुना मदन जोडी भन्छन् सारा संसारले। उडी उडी जान्छ मेरो मन तिमीसँग नै, नसालु तिम्रो आँखामा म दोष भए है। तिमी भनी हेर न संसार त्याग्दिन्छु, थामिराख यी हात जुनीभरि साथ दिन्छु। उडी उडी जान्छ मेरो मन तिमीसँग नै, नसालु तिम्रो आँखामा म दोष भए है। तिमी भनी हेर न संसार त्याग्दिन्छु, थामिराख यी हात जुनीभरि साथ दिन्छु।
यो चाहिँ फास्ट ट्र्याकको लागि बनाउँदै रहेछ होइन। टनेल हेर्नु न, टनेल कत्रो ठुलो रहेछ टनेल। जान्छ।
अलि अगाडिबाट हो क्या? पहिला त यताबाट बाटो थियो।
पल्लोपट्टि काम गर्ने।
उहाँ हेर्नु न, रोड वहाँ छ।
अनि त्यो मुनिबाट थियो होला नि त,
कहाँ मुनिबाट
पुलको अन्डरपासबाट।
घुमाउनु र यहाँ त हामी गएको थिएनौँ।
त्यो पुलको मुनिबाट छैन त,
अहिले राखे होला कि थाहा भएन, तर पहिला त थिएन। हामी आउने बेला माथिबाट थियो के
माथिबाट थियो त। अनि त्यो अन्डरपास बनेपछि त मुनिबाट आउजाउ गर्छ नि त मान्छे।
होला। त्यो त यहाँबाट बाटो ब्लक गर्दै माटो हालेर पुरै पुर्दियो रहेछ। दाइ यो यतापट्टि जाने बाटो कताबाट हो? यो यताबाट छिरेर जाने हो?
मैले भने होइन, अन्डरपास त्यहाँबाट छिरेर जाने भनेर पुरै विदेशी सिस्टमले बनाउनु लागेको रहेछ बाटो।
त्यहीँबाट रहेछ हामी यहाँबाट निस्केर यताबाट गएको थियौँ।
टुङटुङ आइरहेको मान्छे अब
अनि ल गाइज, हामीहरू चाहिँ अहिले अन्डरग्राउन्ड भएर जाँदैछौँ है। टनेल
यस्तै यस्तै हाल्दै भइगयो नि खोलातिर, पानी मुनितिर दौडिन्छ, मान्छे माथि दौडिन्छ। फास्ट ट्र्याक बनेपछि गाडीहरू नि सबै यहीँबाट चल्यो नि, ठुलो गाडीहरू नि, मालवाहकहरू सबै त्यहीँ जाने नि त।
जाने हो। काठमाडौँ 2 घन्टामा भन्छ। ल गाइज, हामी चाहिँ फाइनल्ली काकाको घर जाने बाटो आइपुग्यौँ। अब यो झुलुङ्गे पुलबाट भएर जानुपर्छ। त्यो झुलुङ्गे पुलबाट भएर जानुपर्छ। अब हामी जान्छौँ त्यहाँबाट। यो एउटा प्रतीक्षालय पनि रहेछ है, सानो। अनि यो जङ्गलमा प्रतीक्षालय को आएर बस्छ? बाघलाई कुरेर बस्यो त भने।
जसलाई काल आयो त्यो आएर मलाई लेके जाऊ, माथिबाट जाने हो, जान्छ मोटरसाइकलले।
जाउँ न, जान्छ। म त गएको थिएँ, पर्खिनु है, मलाई यहीँ झारिदिनु ल, मलाई यहीँ झारिदिनु। गाइज यो झुलुङ्गे पुलबाट जानु पऱ्यो। ल बिस्तारै आउनु है, चिप्लिन सक्छ है, बिस्तारै आउनु। जानु जानु। यस्तै छ यो ठाउँ चाहिँ। के भयो? हँ, के भयो? फोटो हान्ने? हान हान। पुल त लामो रहेछ के, यहाँबाट बाटो छैन क्या हो? हँ, यो ढिस्कोबाट बाटो छैन जस्तो छ त। ए रहेछ रहेछ, स्ल्याब रहेछ नि त। अब टिपिकल नेपाली गाउँघर सुरु भयो क्या।
कता
यता सिधा सिधा सिधा।
रङ्गशाला पनि रहेछ
यो चाहिँ यहाँको रङ्गशाला, मिनी बुद्ध चोक रङ्गशाला हो यो चाहिँ। राम्रो छ नि, कस्तो आनन्द टाइपको छ होइन? बुद्ध चोक यही हो। टर्न मारेर सिधै हिँड्ने
उता
होइन, सिधै हिँड्ने हुन्छ अब। सिधै सिधै सिधै।
यहाँभित्र आइसक्यो होटेल।
अँ पहिला ऊ यहाँ बस्नु भएको थियो यो घरमा होइन, अहिले चाहिँ ऊ यहाँ हो क्या, कता हो? होइन यहाँ होइन, अलि अगाडि राख्नु, यो चौतारीमा राख्नु। चुप। के छ, खाना पाइन्छ? खाना पाइन्छ? अँ ए चिन्नु भएन? खोइ काका खोइ त, ज्वरो आएर हो र? के भयो काकालाई?
के दर्शन? ए बाउ,
सोल्टिनी नानी।
ल फाइनली हामी चाहिँ कान्छो बाबु कहाँ आइपुग्यौँ होइन। काका सिधै अब चाहिँ बिरामी होइन, सुतिया मात्रै हो।
ओहो नमस्ते नमस्ते।
छोरी मलाई चिने छ साँच्ची नै
बोर्डिङ जानु ला हो तिमी? ओहो पसिना।
कपाल पनि कति होला छोरीको। ए
के यसमा हुँदैन अरे भनेर हौ चिकन फर्स्ट बेलुका
यस्तो आउँछ मेरो नि,
पानी
यस्तो यो गर्मी भएपछि
गर्मी हो अहिले त गाउँमा मजा हुन्छ।
अनि यो चाहिँ जति मठार्यो जति कन्यायो त्यति मजा आउने। जस्तो यो औँलै चोडाएर फाल्दा पनि हुन्थ्यो कि। अनि गएर हस्पिटल गएर भनेको यत्रो चागा सुई हालिदियो है। अनि एउटा मलम दियो, त्यो मलम चाहिँ मैले फोटो पनि राखेको थिएँ। यस्तो चिलाउने यस्तो दाँतहरू, यो त दाँत त होइन, यो गर्मी महिनामा आउने हो। यो उहाँ त केही भयो भने चागा सुई हालिदिइहाल्छ गममै, दाना हेर्ने होइन, खपै हालिदिइहाल्ने। अनि
यसले त काम पाउँदैन।
लु कति बजी बाबु? तिनीहरू 10 बजी आइपुग्छ क्या, 8:30 भयो, जाँदा ओर्दा 9-10।
8:30 भयो।
ज्वरो आइरहेको छ त।
दबाई सबाई खानु, गर्मी छ के अब त गर्मीले पनि गाल्छ मान्छेलाई।
खाएको खाएको
कुन चाहिँ हो?
बुद्ध चोक हेर्नु न यहाँ कति रमाइलो छ त बुद्ध चोक।
पहिला उति घर
पहिला यहाँ बस्नु भएको थियो, यहाँ आएर सोधेको नि त हामीले, यो चोटा भएको
कहाँ त
भ्लग नै छ नि, हेर्नु भएको छैन भनेर।
छ छ छ छ।
के हो काका, तपाईँ जिम सिम पनि हान्नुहुन्छ क्या हो? डम्बेल सम्बेल पनि छ त।
आम्स हेर्नु मेरो यहाँ
वाह काकाको त आर्म्स खतरा हो त। काका यो पोको चाहिँ किन झुन्डा हो? आउँदो रहेछ त।
आउँदैन, एउटा झिँगो छ छैन नि।
छन त छैन झिङ्गा त।
त्यो
अन्डा र चना नास्ता खाएर अनि त्यसपछि हामी जान्छौँ लन्च।
आज पछि लन्च पनि गर्ने।
ठिक छ ल काकु गएको है त। We will soon meet in Hetauda है, आउनु पऱ्यो तपाईँ 17 गते।
ओके ओके।
काका नआए रमाइलो हुँदैन अरे कि ला।
त्यही त, काका नआइकन कहाँ मजा आउँछ त। ल काका गएको है त, ल बाई। यहीँबाट अहिले चाहिँ हामी पिलुवा आइसक्यो। अब हामी यहाँबाट कलैयाको लागि जान्छौँ अनि कलैया हुँदै वीरगन्ज जान्छौँ। यो चाहिँ पिलुवाको चोक हो।
यहाँ होला कि कलैया
कति किलोमिटर छ?
70 किलोमिटर कलैया।
17। अहिले चाहिँ हामी यतिखेर कलैया आइपुग्यौँ। अनि यो चाहिँ कलैयाको घन्टाघर। घन्टाघरमा बत्ती के अरे घडी चलाउने के हो, 3 बजे 3:30 देखाइरहेको छ। यहाँबाट यो चाहिँ कलैयाको चोक, यस्तो छ कलैयाको चोक। यताबाट गयो भने चाहिँ गढीमाई पुग्छ, ठुलो गढीमाई। यताबाट यता गयो भने चाहिँ वीरगन्ज पुगिन्छ। यो कलैया चाहिँ त्यो मटका मटनमा मटनको लागि चाहिँ धेरै फेमस छ होइन? मटका मटन के, मटकामा मटन बनाएर दिने।
ए गाडीमा
हाँडीमा। गाइजहरू चाहिँ हामी यातायात कार्यालय आइपुग्यौँ। यहाँ चाहिँ मामाको बाइक पास गराउनु पर्ने थियो, त्यही भएर आएको। लाहान कहाँदेखिबाट मान्छे आएको अरे मामा त्यो पास गराउने मान्छे? बिर्ता मोड, झापा बिर्ता मोडबाट आएको छ यहाँनिर मान्छे।
हजुर।
444 हो कि नम्बर?
यो त बुझ्नु पर्छ त, हेर्नु त्यहाँ के भएछ। त्यो ढड्डा सड्डा त्यो फाइलै पाउँदैन चाहिँ यसो फाइल जति
आम्मा,
पाउँदैन त,
के गर्ने त?
पाउँदै पाउँदैन भन्छ उहाँहरू, छैन भन्नु
फाइल
हुन्न।
माता नामसारी हुन्छ।
कति लापरवाही हो यो।
नामसारी मात्रै भएर भोलि हामीले उहाँ लगेर चलाउनु सकिन्छ सकिँदैन त्यो कुरोमा भयो।
त्यो त चलाउनु जुन कसै जुनसुकै किमत तिर्न पाउँछ, माता नामसारी गर्ने बेला मात्रै यहाँ आउनुपर्छ। कतै जहाँ पनि तिर्न पाइन्छ।
यो के हो यो डाटा?
अनि यहाँ त कसरी खोज्ने त यो? आम्मा, ल हेर्नु यहाँ यातायात व्यवस्थापन विभागको चाहिँ ढड्डाको यस्तो छ हालत, रेकर्ड फाइल। अब यो कहाँ खोज्न जाने हामी? अब यसमा कसले आवाज उठाउने त? ल यस्तो छ। त्यो व्यवस्थापनबारे तपाईँ के भन्नुहुन्छ?
ओ लापरवाही।
त्यस्तो लापरवाही छ। अनि त्यो मान्छेहरूले कसैले नामसारी गर्नु पऱ्यो भने कसरी खोज्छ त अब त? अहिले चाहिँ हामी हाम्रो पुरानो बेचेको बाइक हेर्न जाँदैछौँ। कुन चाहिँ बाइक हो? ऊ त्यो हो कि क्या हो? कति 62 66 62 76 नयाँ छ त होइन त?
ए 65 76।
हो।
ल गाइजहरू, फाइनली हाम्रो पुरानो बाइक भेटियो है आजै। ना 31 प 6276 150 पल्सर
यो नयाँ लिया बाइक हो यो।
नयाँ 2,25,000मा लिएको। मान्छेले चलाइरहेको छ अहिलेसम्म, नयाँ छ बाइक।
हाम्रोले बेचिसक्यो होइन।
ल यही हो बाइक।
अहिले चाहिँ अब हामीले यहाँ चेसिस नम्बर हेर्न खोज्दैछौँ। यो के गर्नु पर्दो रहेछ चेसिस नम्बरको लागि? के को ल्याब चाहिँ हो यो?
आजबाट बाइक दियो पास गरेर
ल गाइस, बाइक पास भइसक्यो। अब चाहिँ हामी यहाँबाट डाइरेक्ट घरतिर लागिन्छ होइन त।
घरतिर।
खाना पनि खाएको छैन घरमा। अब खाना अब के भन्नु तपाईँले, खाना चारजनालाई भनेको दुईजना?
कहाँ चारजना, हामी दुईजना।
ए ल, अहिले फोन गरेर भन्नुपर्छ। गाइज अहिले चाहिँ हाम्रो यहाँको काम सिद्धियो। यहाँ हाम्रो चाहिँ 2 वर्ष अगाडि, के अरे कति 6 वर्ष अगाडिको होइन, 6 वर्ष अगाडिको चाहिँ कर तिरेको छैन भनेर चाहिँ त्यो कर तिर्न जाने मान्छेले चाहिँ फ्रड गरेको रहेछ। अनि एउटा बाइकको कर तिर्न गएको अर्को बाइकमा हालेर पठाइदिएछ होइन। त्यही भएर हामीलाई 6000 रुपियाँ चाहिँ यहाँ ठाउँको ठाउँ घाटा लाग्यो। नामसारी पनि भयो। केही भन्न चाहनुहुन्छ?
के भन्नु अब, यी 6,000 आउजाउ खर्च आते जाते गर्दा 10,000 चिप्लिगयो नि।
त्यही त।
यो भुर्तालमा 10,000 कहाँ गएर कमाउनु हो?
अनि एक त व्यवस्थित पनि भएन कि यहाँको त्यो ढड्डा कि के भन्छ नि, फाइल हेर्नु पनि कस्तो छरेर राखेको थियो।
चोर बस्ने ठाउँ
चोरै बस्ने ठाउँ त हो नि यो। एक नम्बर चोर बस्ने ठाउँ हो यो। सब साला चोरै चोरहरू हो यिनीहरू। अहिले चाहिँ हामी वीरगन्जको मेन घन्टाघर चोकमा आइपुग्यौँ। तपाईँहरूलाई म घन्टाघर पनि देखाइदिन्छु।
खै आज छैन, यो गर्मीमा राखेको छैन क्या?
ऊ यहाँ भित्रपट्टि राखेको छ।
त्यो भित्र हुन्छ
यो चाहिँ वीरगन्जको घन्टाघर मेन चोक, वीरगन्जको मेन मुटु भनेको वीरगन्जको यही घन्टाघर हो। यहाँबाट घुमाउनु, यहाँबाट।
यहीँबाट।
एकदम जाम छ है वीरगन्जको घन्टाघर, एकदम जाम। गाडी 24 घन्टा यस्तै हो, काठमाडौँ जस्तो। यो चाहिँ वीरगन्जको फलफुल बजार, कपडा मिनी मार्केट भनौँ न, यहाँ चाहिँ अलि सस्तो सस्तो पाउँछ, हरेक कुराहरूको स्टल छ यहाँनिर चाहिँ। अहिले चाहिँ खरबुजा, लिची, अहिले मौसमी सिजनहरूको सबै छ, आँपहरू। हामी के किन्यौँ यहाँ खरबुजाहरू हेर्नु न, आम्मा राखेको। अङ्गुर कसरी किलो हो?
अङ्गुर 80 रुपियाँ पाव, 300 रुपियाँ किलो।
300 रुपियाँ किलो। 150 रुपियाँ किलोमा पाउँछ भनेर आएको त हामी त वीरगन्जमा। 300 रुपियाँ किलो? त्यो बाइक त्यहीँ राख्नु न, अरू अरू ठाउँमा सोधौँ न। कहाँ सोधौँ न, कति महँगो हो यो अङ्गुर त खासै राम्रो पनि छैन कि क्या हो। यो त त्यति राम्रो छैन रहेछ, सडेको जस्तो छ। कसरी हो अङ्गुरको? 260। सब यस्तो छ, राम्रो छ त छैन नि।
त्यो छोरीलाई त्यो लिची लगिदिनु भयो।
यो अङ्गुर कसरी किलो हो?
अङ्गुर 200 रुपियाँ किलो, 200 रुपियाँ किलो।
कति? यो सस्तो भएछ त, त्यो अर्को भन्दा सस्तो रहेछ त। लिची कसरी हो?
150 रुपियाँ मुठा, 52वटा।
कति रुपियाँ मुठा?
150
कतिवटा हुन्छ यसमा?
52वटा।
52वटा। 150 रुपियाँ मुठा भनेपछि कति रुपियाँ पऱ्यो त?
150 रुपियाँ मुठा।
हेलो
मैले 20 रुपियाँ किलो।
खरबुजा कसरी?
20 रुपियाँ किलो।
खरबुजा त लिएर नजानु मामा, यो त भित्रपट्टि पुरै ऊ हुन्छ, यो घाममा राख्दा राख्दा।
उम्लेको
अँ हो, त्यस्तो हुन्छ यो। तपाईँलाई ओरिजिनल खरबुजा लिएर जाने भने उहाँबाट खेतबाट बारीबाटै टिपेर पाइन्छ एयरपोर्ट रोडमा।
एउटा छोरीलाई लगिदिउँ यो, त्यो के हो अलिक पाकेको पाकेको हेरेर।
राम्रो सबै झर्छ, सबै पकाइदियो। 150 रुपियाँ मुठा, 20 रुपियाँ किलो।
त्यो त अनि एउटा कुहिया छ नि त त्यो।
दुईवटा बढी हुन्छ के
एक दुईवटा बढी हुन्छ।
एउटा ल्याउ चाखौँ कस्तो छ,
हेलो, यहाँ वीरगन्ज अब निस्किनु लाग्यो। अँ
एउटा ल्याउन चाखौँ, अमिलो छ कि कस्तो चेक गरौँ।
आफ्नोबाट एकदम घटिहाल्छ।
त्यो कुरा होला नि त्यो त।
ल, म घर पुगेपछि कल गर्छु।
150 रुपियाँ मुठा, 150 रुपियाँ मुठा।
कस्तो रहेछ?
ठिकै
ठिकै मात्रै छ।
एकदम बढिया।
ल, हामीले लिची मात्रै किन्यौँ, स्याउ पनि किन्ने भन्ने कुरा थियो, स्याउ पनि किनेन, अङ्गुर पनि किनेन। यो अङ्गुर एक त राम्रो पनि छैन रहेछ, सब कुहिएको कुहिएको टाइपको देख्यो। अनि यहाँनिर अलि राम्रो देखाएको थियो, यहाँ चाहिँ 360 रुपियाँ किलो रे, कसले किन्छ 360 रुपियाँ हालेर।
त्यो हेटौँडा नै पाउँछ नि 300।
अनि खरबुजा पनि हेरेको, खरबुजा चाहिँ यस्तोमा राखेको खरबुजा नलिनु होला। हामीले अस्ति 8वटा खरबुजा 30 रुपियाँ किलोमा लिएर गएको, त्यो भित्रपट्टि खरबुजा बाहिरबाट त एकदम राम्रो थियो, तर भित्रपट्टि चाहिँ त्यो सबै के अरे फोक्से, भित्रपट्टि पुरै फोक्सो थियो, एकदमै रातो टाइपको, अनि पुरै फोक्सो थियो, खान पनि मजा नआउने, ग्याज ग्याज हुने।
त्यो त यहाँ पो राम्रो रहेछ।
यहीँबाट लगेको हामीले 8वटा लगेको थियौँ। त्यही भएर यहाँको खरबुजा चाहिँ नलिनु होला, किनभने यो घाम, यस्तो घामको माथिपट्टि राखिरहेको हुन्छ यिनीहरूले, घाम परिरहेको हुन्छ, अनि त्यो घामले गर्दाखेरि पनि त्यो भित्रको गुदी जति जम्मै बिग्रिसकेको हुन्छ क्या, त्यही भएर काम छैन। Hello guys, we are back home. It's been a long day today. एकदमै गाह्रो भयो, थाकियो, गर्मी धेरै भयो। कस्तो भयो त?
लोतै पऱ्यो नि आज त।